मर्निङ। हामी चाहिँ अहिले धरानको बुढा सुब्बामा आएको छौँ। मम्मी र बाबा चाहिँ भित्र पस्नुभएको छ। चाहिँ खाजा मगाएको छौँ। अब खाजा खाने अनि त्यस पछाडि घुम्न जानुपर्ने छ। सो हामीले मेरो चाहिँ खाजा आइसकेको छ। यहाँ चाहिँ धरानी स्टाइलमा मैले खाना दिएको थुक्पा अनि आलु चप। अनि मेरो मोमो पनि आउँदैछ। हामी खाने। मोमो पनि आइपुग्यो। अब चाहिँ हामी खान्छौँ। मिठो छ नि टेस्टी। फर्स्ट बाइट म पनि लिन्छु है। धरानी स्टाइलमा आलु चप र थुक्पा मिसाएर खानु लास्ट मन थियो क्या। धरान आएर खाऊँ भनेर चाहिँ धरानमै खाँदैछु है म चाहिँ।
2 स्टार, 3 स्टार, 4 स्टार और अगले ये गेम है हमारे सामने।
धम्मी छ धम्मी गाइस। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ बुढा सुब्बा मन्दिर हो। म चाहिँ पस्न मिलेन, सो नपसेको। नानी चाहिँ यहाँ हेर्दैछ। यो छोराले चाहिँ यहाँ साथी पनि भेटाएर पासवर्ड हाल्न लाएर फ्री फायरमा साथी भइसक्यो। तिम्रो नाम के भन्थ्यौ त? के अरे? अर्पण के? हँ? मगर। कहाँ हो घर तिम्रो? यहीँ? ए, कतिमा पढ्छौ अरे तिमी? सँगसँगै रहेछ नि उनीहरू, सँगसँगै। एज पनि 9 9 अनि क्लास पनि त्यही नै। साथी भइसक्यो। हेर्नु त, कति छिटो आजकलको केटाकेटी मिल्छन् हौ। आमामामा। अब मम्मी र बाबाहरू पनि दर्शन गरेर आइसक्नु भएको छ। अनि अगाडि हुनुहुन्छ मम्मी र बाबा। नानी र म यहाँ छौँ, जाँदैछौँ। मम्मीहरू फेरि दन्तकाली जाने रे। बाबा र मम्मी चाहिँ जान लाग्नु भएको छ दर्शन गर्न दन्तकाली मन्दिर। उता दन्तकाली मन्दिर।
अहिले आएर दिनु न भन्छ।
ल ल। धरानको भ्यू राम्रो देखेछ नि, कस्तो राम्रो। खै त धरान।
ल, के गरेको कुकुर?
हामी चाहिँ अहिले हर्क साम्पाङजीको श्रम संस्कृति पार्कमा आएको छौँ। अनि यहाँ चाहिँ हामी डुल्दैछौँ है। कस्तो कस्तो रहेछ हेर्दैछौँ न। यहाँ चाहिँ हाम्रो बुद्ध भगवान्को स्ट्याचु रहेछ, स्ट्याचु। यहाँ चाहिँ शिलालेख। अनि यहाँ हेर्न सक्नुहुन्छ बुद्ध भगवान्जीको। राम्रो रहेछ गाइस। यो चाहिँ ढुङ्गे गार्डन कि के अरे क्या, यो श्रम संस्कृति पार्कमा। अनि यहाँ चाहिँ हाम्रो मेयरज्यू अनि अरू श्रमदान गर्नेहरूको पिक्चर। लु, म उठ्छु, लु मेरो भनेर नानी उठ्ने रे। अनि यहाँ चाहिँ हेर्नुहोस्, के को रुख भन्छ यसलाई? मम्मी, यो के को रुख हो? बर ए के को रुख मुनि कति राम्रो देखेछ। अनि यो पहिलेको चाहिँ ओसो पार्क हो, अहिलेको चाहिँ श्रमदान श्रम सांस्कृतिक पार्क। राम्रो छ, ओभरअल राम्रो छ। लु हो, जेम्स उयो के भन्छ, जेम्स साम्पाङज्यू यहाँ हुनुहुन्छ। मम्मी पनि उठ्नु न यहाँ। मम्मी चाहिँ पोखरा पातर बोकेर, बाबा चाहिँ आउनु भएन, मम्मी चाहिँ पोखरा। लु मम्मी, ल कुमारी साम्पाङज्यू, लु ल श्रमदान गर्दै हुनुहुन्छ है। त्यो बेला नआए पनि अहिले चाहिँ अब चाहिँ हामी उता उता मासतिर मासतिर डुल्छौँ है। यहाँ के के रहेछ हेर्नुहोस्। अब तपाईँहरू को को आउनुभएको छैन, सबैले यहाँको भ्यू मेरो भ्लगदेखि हेरेर मनोरञ्जन लिनु होला है। म चाहिँ उता उता जान्छु, म देखाउँछु है तपाईँलाई अहिले। सबैजना यहाँ फोटो खिच्न घुम्न आउनुभएको छ आज शनिबारको दिन। नि अहिलेसम्म खिच्नुपर्छ फोटो चाहिँ। उता आएको कि पहिले त्यस्तो थिएन यहाँ, अनि अहिले चाहिँ धेरै विकास भएको रहेछ। हेर्दै हेर्दै जाउँ न के के छ। म त यहाँ झोला झेन्टा पनि बोकिरहेको छु कि साह्रै अप्ठ्यारो भयो। नानी नानी आयो भन्दै लु। यता यता जाउँ क्या, फर्स्टमा पनि भरे उता उता जानु। ए ल ल, खेल्दा भइगयो त।
हुन्छ, त्यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ पनि रहेछ।
स्कुल हो र?
स्कुल होइन हौ, खेल्ने नि हो।
स्कुल।
यहाँ चाहिँ माछाहरू पनि रहेछ।
कसको घर हो?
यो चाहिँ मैले टिकटकमा देखेको थिएँ कि।
कसको घर हो?
यहाँ हेर्नुहुन्छ धरान, धरान लेखेको रहेछ त्यहाँ चाहिँ, देखिएकै छैन हौ यहाँबाट, मेरो हात एउटा हात नचलाउनु। लु यो चाहिँ यता छेउमा राखिदिउँ होला हौ, साह्रै भारी भयो हात। अनि यहाँ हेर्नुहोस् त कति राम्रो फुलहरू रोपिरहनु भएको रहेछ नि। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
मलाई पनि राम्रो लाग्यो, हेर्दैछौँ भर्खर अलिकति पनि डुलिसकेको छौँ। अनि यो चाहिँ चिल्ड्रेन पार्क रहेछ है गाइस, चिल्ड्रेन पार्क। अनि यहाँ चाहिँ केटाकेटीहरू भक्कु खेल्दैछन्। यो चाहिँ जान पनि बच्चाहरू खेल्ने ठाउँ चिल्ड्रेन पार्क। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हेर्नु त कति राम्रो गेट जस्तो बनाएर फ्लावरहरू कस्तो राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ यहाँ माछाहरू देखेको थिएँ, टिकटकमा देखेको थिएँ मैले यो ठाउँ चाहिँ, कस्तो राम्रो। अब माछाहरू देखाउँछु ल म तपाईँहरूलाई, कस्तो राम्रो राम्रो माछा छ हेर्नुहोस्। कस्तो राम्रो माछा, कस्तो राम्रो बनाउनु भएको रहेछ हौ, यस खुसी लाग्यो हेरेर। ल ल ल कस्तो लाइट टिङ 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 भयो क्या माछाहरू, कस्तो राम्रो देखेको के। भिड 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 भिड, यहाँ त एकदम भिड। माछाहरू हेर्नु कति मजाले डुलेको, कस्तो कलरफुल माछाहरू, नाम पनि के हो थाहा छैन, थाहा छैन। यो चाहिँ कुन भगवान् हुनुहुँदो रहेछ, यहाँ भगवान्को मन्दिर पनि रहेछ हौ, कस्तो क्युट। हेर्नुहोस् त यहाँ घन्टीहरू छ। खै मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ, म चाहिँ यसो डुल्दैछु है। अनि यहाँ चाहिँ फुल थुङ्गे रानी अरे। यहाँ चाहिँ के के रहेछ यसो तपाईँहरूलाई देखाउँ न त भनेर चढेको, मम्मी त चढ्नै अल्छी गर्नुभयो। योबाट नि राम्रो देखिन्छ जस्तो चाहिँ भ्यू त यता। यहाँ चाहिँ धरान लेखेको रहेछ, धरान, हेलो धरान। वरको भ्यू आमामाम कत्रो ठुलो बनाउनु भएको रहेछ बडै। अब चाहिँ यता यता जानु पर्यो, बाटो लाग्नु पर्यो। यहाँ चाहिँ के हुँदैछ, यता बच्चा बच्चीहरू ग्याङहरू। यहाँदेखि उता चाहिँ इन्ड होला, यहाँ यता यताबाट जानुपर्ने होला। ल रमाइलो रहेछ एक प्रकारको। अब चाहिँ मुनि झर्नु पर्यो।
ए हट्न आइज जानु।
कस्तो भिड हुँदो रहेछ हौ शनिबारको दिन त यहाँ। लु अब चाहिँ म मुनि झर्नु पऱ्यो, उता उता जानु पऱ्यो, केही रहेन चाहिँ माथि त, त्यो धरान मात्रै रहेछ। नेपालको फ्ल्याग पहिला लहराउँदैछ है हावामा, फरफराउँदैछ हावामा। वा कस्तो राम्रो देखेको है, हेर्नुहोस् केटाकेटीहरू खेलेको। लु मेरो छोरा चाहिँ पुरा माथि चढ्दैछ है। लु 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 ल ल है आकाङ्क्ष। अहिले चाहिँ हामी यता चिन्डो झर्ना भएको साइड आइपुग्यौँ। झर्ना लडिनँ हौ म त, नहेरी फोनमा मात्रै हेरेर हिँड्दै थिएँ। ल यता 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 कति भिड छ हौ आज त, शनिबार भएर होला। ल कपाल पनि कस्तो भएको होला थाहा पनि छैन। लु अब यतिकै जाउँ। फुल फुल छुन र टिप्न मनाइ छ। We love Dharan, yes we love Dharan. एकदम ब्युटिफुल ब्युटिफुल छ नि त धरान त होइन, एकदम राम्रो राम्रो सिटी हो एउटा। यहाँबाट हेर्नु पऱ्यो, हेर्नुहोस् यहाँ के रहेछ पढ्नु। मम्मी चाहिँ यहाँ खै के गर्नुहुन्छ। ल कस्तो राम्रो ढुङ्गा हौ। सो अहिले चाहिँ हामी यो ढुङ्गामा पानीहरू सुरुरु झरेको हेर्न आएको छौँ। आकाशलाई कस्तो लाग्दैछ? मलाई चाहिँ एकदम राम्रो लाग्दैछ।
म राम्रो होइन,
लु वा कस्तो राम्रो देख्यो नि नानी।
राम्रो होइन, म राम्रो होइन।
ल मम्मी चाहिँ यहाँ टिकटक बनाउनु। ल ल नानी यसो सोध्दैन हाई गर्ने, यहाँ उभिएर यसो यहाँ उभिएर।
तिमीहरू दुइटा समात्नु हुन्छ।
लु मम्मी चाहिँ अड्किरहनु भएको रहेछ, के गरेको त? पहिला नै हामी यहाँ आएको थियौँ हो। कस्तो अहिले चाहिँ हामी यता साइडमा जाँदैछौँ। चाहिँ हामी यहाँ भित्र अर्को प्रवेशद्वार रहेछ नि त होइन। अनि हामी चाहिँ यहाँ आएको छौँ। हेर्नुहोस् त कस्तो राम्रो राम्रो फुलहरू, यहाँ पो रमाइलो रहेछ त। अनि हेर्नुहोस् ढोल छ। लु आकाङ्क्ष यहाँ उभिएर ड्याङ ड्याङ बजा न लु। सिलम सकमा ल ड्याङ बज्छ हौ ड्याङ ड्याङ ड्याङ। अनि यहाँ चाहिँ बस्ने उयोहरू। यो चाहिँ के बोक्नु भएको, के भन्छ यसलाई, कस्तो के भन्ने आएन हौ। कस्तो राम्रो रहेछ हौ, यहाँ पो राम्रो रहेछ त। अनि म पनि हेर्दै जाँदैछु के कस्तो छ है। अनुहार चाहिँ देखेको छ कि छैन। अनि यहाँ हेर्नुहोस् कति मजाले बारी बोकेर हिँडिरहनु भएको छ। यहाँ चाहिँ फुलहरू राम्ररी उयो गर्नुभएको रहेछ, रोपराप गर्नुभएको रहेछ सम्पाङज्यूले। अब चिन्दिनँ म को को हुन् को नि, नचिनेपछि यस्तो देखाउँदै हिँड्ने। बा कस्तो भिड हौ यहाँ त। ओहो नानी यो के ड्रागन हो? मम्मी चाहिँ आउनु भएन हौ, अल्छी मान्नु म मम्मीले। म र नानी मात्रै आएको छौँ यहाँ माथि चाहिँ। मम्मी तलै पर्खिरहनु। हेर्नुहोस् कुटो कोदालो सबै छ, रोजन कला। या हामी सबै नेपाली हौ, हामी नेपाली हौ। वाउ, श्रमदान गर्नुभएको कस्तो राम्रो बनाउनु भएको रहेछ। स्ट्याचु पनि रहेछ यहाँ। सबैजना यहाँ खिच्दै हुन्छ फोटो, हामी पनि खिचौँ भनेर बसिरहेको छौँ लाइनमा। सबैजना उता माथि एउटा कति राम्रो ठाउँ पनि रहेछ, त्यहाँ पनि जानुपर्ने। माटो हो मलाई लु पढ्नुहोस् है। कस्तो राम्रो बनाउनु भएको रहेछ हौ। टोप पनि रहेछ, टोप। वाउ राम्रै रहेछ त
गोर्खाको।
सबै। यो के के ब्याचहरू हो कि क्या उयोको गीत पनि बजाउँदै हुँदो रहेछ। British Indian Gorkha कस्तो प्यालेस जस्तो देखेको नि सब। अब जानिँदैन यस्तो कुरा, देखाउँदै हिँड्नु त होला नि होइन। त्यस्तै हो त्यस्तै हो। हाम्रो टोप के हो यो? लु के भन्नु भन्नुभयो, मलाई त यस्तो केही ज्ञानै छैन, नलेजै छैन। यहाँ के के बोक्दै बसिरहनु भएको छ त्यो त देखाइदिन्छु तपाईँहरूलाई। यो के हो? रोटी, सेलरोटी अनि रक्सी बोकेर बसिरहनु भएको रहेछ। मेरो कपाल चाहिँ भुल जस्तो भएको छ, आराले काटेको। के ल हो ल ल ल हेरेर चित्त बुझाउ। वाउ के रहेछ? मेयर हर्क सम्पाङ। राम्रो रहेछ हौ, मलाई चाहिँ मन पऱ्यो है। मम्मीले मिस गर्नुभयो सबै हेर्न। लु भिडियोमा हेरेर खुसी हुनु होला है मम्मी। अहिले चाहिँ हामीले सबै घुमिसक्यौँ। मम्मीले चाहिँ त्यहाँ मिस गर्नु कति राम्रो रहेछ म उता भित्रपट्टि झन् कति राम्रो रहेछ। मम्मीले चाहिँ मिस गर्नुभयो भरे भ्लगमा हेर्नु ल भरे भोलितिर, भोलि पर्सितिर। अनि अहिले चाहिँ हामी नानीलाई पर्खिरहेको छौँ। नानी चाहिँ टोइलेट गएको छ। अनि त्यसपछि चाहिँ हामी यहाँ पर्खिरहेको छौँ। यहाँ हेर्नुहोस् सबैजना फोटो खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी जाने बेला पनि आयो श्रम संस्कृति पार्कदेखि। ला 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 यहाँ हेर्नुहोस् कस्तो राम्रो भ्यू। जा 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 अगाडि लु यहाँ वा कस्तो राम्रो देखेको मम्मी र आकाशलाई। अब चाहिँ घर जाँदैछौँ। के कस्तो लाग्यो? मैले चाहिँ त्यति बनाउन जानिनँ है भ्लग पनि, के भन्नु के भन्नु भयो। हेर्नुहोस् last view. Wow, bye everyone. अब नेक्स्ट भ्लगमा भेटौँ ल। आजको लागि यति नै, बाई बाई।